हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो ट्युटोरियलमा हामीले के सिक्नेछौँ भनेर हजुरहरूलाई यसो युट्युबको भिडियोको थम्बनेल हेरेरै थाहा पाउनुभयो होला। आज चाहिँ यो भिडियोमा हामीले के सिक्नेछौँ भने स्केचअपमा चाहिँ हाम्रो मोडिफिकेसन टुल्स कमान्ड के के हुन् है, तिनीहरूको युजेस के हो अनि कसरी युज गरिन्छ, त्यसको सर्ट कमान्डहरू के हो भन्ने कुरा हामी गर्छौँ है त। ल सुरु गरौँ। भनेपछि अब योभन्दा अगाडिको भिडियो ड्रइङ टुल्स कमान्डहरू यिनीहरूको बारेमा हजुरहरूले हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला है। ल अब चाहिँ आजको भिडियोमा हामी यो एडिटिङ टुल्स अथवा मोडिफिकेसन टुल्सहरूको बारेमा कुरा गर्छौँ, ठिक छ। ल भनेपछि अब तपाईहरुले मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ है, यो डिफल्ट ट्रे यदि तपाईहरुको यहाँ आएको छैन भने के गर्नु पर्यो, विन्डोमा गएर डिफल्ट ट्रेमा सो ट्रे गर्नु है। यो तपाईहरु बिगनर भएको बेला चाहिँ यसले हेल्प गर्छ, किन भनिरहेछ भने यो इन्स्ट्रक्टर भन्ने जुन छ नि यसलाई क्लिक गरेर यसलाई ओपन गर्नु होला। यसले चाहिँ एउटा गाइड गर्छ कि तपाईलाई tools command use. For example हेर्नुहोस्, मैले पुसपुलमा क्लिक गरेँ भने पुसपुलको बारेमा यसले यहाँ गाइड भनिरहेछ, के के गर्नुपर्ने हो भनेर। हेर्नुहोस् त यहाँ उसले डेमो पनि देखाइरहेछ है त। यसरी हामीलाई चाहिँ के देखाउँछ अरे, डेमोहरू देखाउँछ, यसले गाइड गरिदिन्छ भिडियोहरूलाई कसरी युज गर्ने भनेर, ठिक छ। अब चाहिँ हामी के गर्नु पर्यो भने सुरु गरौँ। भनेपछि सबभन्दा पहिला हाम्रो मोडिफिकेसन टुल्सहरू कमान्डहरूमा के रहेछ अरे, एउटा मुभ भन्ने रहेछ, अर्को पुस पुल रहेछ, त्यसपछि रोटेट रहेछ, अनि फलो मी रहेछ, स्केल रहेछ, अफसेट रहेछ, अनि एक्सिस रहेछ, अनि फ्लिप रहेछ, ठिक छ। यिनीहरूको बारेमा बुझौँ है त, यिनीहरूले के के काम गर्छ। फर इक्जाम्पल हामी सबभन्दा पहिला पुस पुलबाटै जाउँ। यिनीहरू धेरै युज भइरहेको हुन्छ है, यो मोडिफिकेसन टुल्सहरू एकदमै युज भइरहेको हुन्छ। जति बेला हामी रियल प्रोजेक्टहरूमा काम गरिरहेको हुन्छौँ होइन, त्यति बेलाहरू चाहिँ यो टुल्सहरू चाहिँ एकदमै प्रशस्त मात्रामा युज भइरहेको हुन्छ। ल भनेपछि मैले के गरेँ भने एउटा रेक्टेङ्गल मैले ड्र गरेँ, ठिक छ, एउटा रेक्टेङ्गल ड्र गरेँ। त्यसपछि हेर्नुहोस् है, यो रेक्टेङ्गललाई मैले के गर्नु पर्यो भने पुस पुल गर्नु पर्यो भने, पुस पुल भनेको अब यसको हाइट चाहिँ बढाउनु पर्यो भने यो पहिला क्लोज, पुस पुल भनेको एउटा क्लोज सर्फेसमा हुन्छ है त। फर इक्जाम्पल मेरो यो त यसरी हेर्नुहोस् त, यो क्लोज सर्फेस भयो त मेरो भएन नि, सर्फेस त यहाँ छ नि यो हो। भनेपछि क्लोज सर्फेस हुनु पर्यो है, कुनै लाइनलाई यसले पुसपुल चाहिँ गर्दैन। ल पुसपुलले कुनै लाइनलाई चाहिँ पुसपुल गर्दैन, ठिक छ। र यस्तो सर्फेसहरूलाई पुसपुल मात्रै गर्छ। भनेपछि हेरौँ है त, मैले पुसपुलमा यसको सर्ट कमान्ड भनेको पी हो है, पी प्रेस गर्नुहोस्। त्यसपछि जुन सर्फेसलाई पुसपुल गर्नु छ त्यसलाई पिक गर्नुहोस्, वान क्लिक। त्यसपछि माउसलाई तलतिर लाने भने तलतिर माउसलाई लानु पर्यो, माथि लानु पर्यो भने माथितिर माउसलाई सार्नु है त। माउसलाई माथि सारिसकेपछि जस्ट तपाईँले नम्बर डाइमेन्सन हाल्नु पर्यो है त। फर इक्जाम्पल मैले 3 फिट हालेँ, 3 फिट सिम्बल पनि हाल्नु पर्यो है त फिटको लागि। यदि तपाईँले 3 मात्रै इन्टर गर्नु भने 3 इन्ची मात्रै गर्छ, किन हामी कुन टेम्प्लेटमा बसेर काम गरिरहेछौँ, कुन टेम्प्लेटमा अरे हेर्नुहोस् है। मैले के गरिदिएँ, यसलाई स्किप गरिदिएँ, ठिक छ। यसलाई चाहिँ मैले स्किप गरिदिएँ यो कमान्डलाई। हेर्नुहोस् त, हामी चाहिँ welcome to यो टेम्प्लेट कुन अरे सिम्पल इन्चेसभित्र बसेर काम गरिरहेछौँ मैले, ठिक छ। भनेपछि मैले यहाँ 10 मात्रै प्रेस गरेको भए 10 इन्ची हुन्थ्यो है त। त्यही भएर डाइरेक्ट भ्यालु मात्रै प्रेस गर्नुभयो भने, सिम्बल हाल्नु भएन भने यसले इन्ची मात्रै लिन्छ, किनभने हामी इन्ची भन्ने सिम्पल इन्चेस भन्ने टेम्प्लेटमा बसेर काम गरिरहेछौँ। यदि सिम्बल 10 फिट हाल्नु भने 10 फिटको यो बन्छ है त। ल भनेपछि हामी पुसपुलको लागि पी गरौँ, त्यसपछि यसलाई पिक गरौँ, माथितिर गरौँ, कतिको अब पुसपुल गर्ने, कति हाइट राख्ने भनेपछि मैले 3 फिट हालेँ, सिम्बल इन्टर गरिदिएँ। ल हेर्नुहोस् त 3 फिट, अनि स्किप गरेँ। हेर्नुहोस् अब यसको डाइमेन्सन मेजर गरौँ। ल डाइमेन्सन मैले मेजर गरेँ, फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट, यता 3 फिट आयो है त। त्यसै गरी अब यसको पनि डाइमेन्सन मेजर गरौँ, यसको कति रहेछ ल 5 फिट समथिङ 7 इन्चेस समथिङ एराउन्डमा रहेछ हो। भनेपछि यसरी चाहिँ तपाईँले पुसपुल, अब यो पुसपुल भनेको कुनै सर्फेसलाई मात्रै गर्ने हो है त, लाइनहरूलाई गर्दैन। ल पी इन्टर गरेँ मैले, हेर्नुहोस् लाइनलाई क्लिक गरिरहेको छु मैले, खोइ लाइनलाई क्लिक गरेको यसले पुसपुल गर्दैन लाइनलाई ल, तर सर्फेसहरूलाई चाहिँ गर्छ। हेर्नुहोस् त यता गयो यताको सर्फेस स्न्याप भएको छ, यता गयो यताको, यताको, यताको। भनेपछि यो सर्फेसलाई स्न्याप गर्न क्लिक गर्ने, यसरी तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, पुस पुल गर्न सक्नुहुन्छ, पुस गर्न सक्नुहुन्छ, पुल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसलाई यतातिर ल्याउन सकेँ है त। त्यसै गरी माथिलाई क्लिक गरेर माथिपट्टिकोलाई मैले बढाउन सकेँ हाइटहरू है। भनेपछि यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, कुनै पनि सर्फेस, अब यो सर्फेस रेक्ट्याङ्गुलरै हुन्छ भनेर हुँदैन है, रेक्ट्याङ्गुलरै हुनुपर्छ भन्ने छैन। ल सर्कल मैले बनाएँ, अब मैले पी प्रेस गरेँ, यहाँबाट हेर्नुहोस् पुस पुल गरिदिन सकेँ है त। अब हामीले केही ओपनिङहरू बनाउँछौँ। फर इक्जाम्पल मानौँ कि हामी के गरेँ अरे, यसमा चाहिँ यसमा यसलाई रोटेट गरौँ अलिकति। ल यहाँ चाहिँ मलाई होल बनाउनु पऱ्यो अरे हो। भनेपछि मैले रेक्ट्याङ्गल गरेँ, जत्रो साइजको बनाउनु छ त्यसरी यसरी गरिदिनुहोस् है। त्यसपछि यो सर्फेस जुन भयो नि यसलाई क्लिक गरेर पुस पुल गर्नुहोस्। ल क्लिक गर्ने अनि एकैचोटि यतापट्टिको एजमा यहाँ क्लिक गरिदिनुहोस्, स्किप गरिदिनुहोस्। ल हेर्नुहोस् यहाँ चाहिँ होलो हाम्रो के भइसकेको हुन्छ, होलो भइसकेको हुन्छ। हेर्नुहोस् त, ए इजी रहेछ क्या हो। भनेपछि स्केचअप भनेको एकदम इजी सफ्टवेयर हो क्या। अटोक्याडको 3D मा मोडल गर्नुभन्दा यसमा चाहिँ एकदमै फ्री ह्यान्ड टुल्स जस्तो। फर इक्जाम्पल अब यहाँभित्र पनि तपाईँले यहाँ प्वाल पार्नु छ भने यसकै माथि फर इक्जाम्पल ल यसकै माथि तपाईँले यहाँ नजिक प्वाल पार्नु छ भने रेक्ट्याङ्गल एउटा, अब रेक्ट्याङ्गुलर सर्कुलर जस्तो मैले ल सर्कलै अहिले गरिदिएँ भने मैले यहाँ यसरी सर्कल ड्र गरेर यतिको मैले राखिदिएँ, ठिक छ। त्यसपछि पुसपुल गरेर यहाँ हेर्नुहोस् त पी गरेर यसलाई लगेर मैले यो एजमा राखिदिएँ, ठिक छ। ल हेर्नुहोस् यहाँबाट आएर हामी हेरौँ, यसमा चाहिँ प्वाल पारिसक्यो होला है त। ल यहाँ तलको सर्फेस डिलिट भएर होइन त, हामी के गरिदिन्छौँ यसलाई सेलेक्ट गरेर डिलिट गरिदिउँ हो। ल हेर्नुहोस् एकैछिनमा हाम्रो के बन्यो, अब्जेक्ट यस्तो खाले बन्यो। भनेपछि यसमा के गर्न सकिन्छ भने मजाले तपाईँहरूले फ्री ह्यान्ड स्केच गर्न सकिन्छ, प्लस एकदम ड्रइङ मोडल बनाउनलाई एकदम सजिलो हुन्छ क्या, एकदमै इजी युज टु सफ्टवेयर हो है त। ल त्यसै गरी हाम्रो यो पुसपुलको बारेमा भयो। अब यसपछि मुभ भन्ने छ है। मुभ भनेपछि तपाईँले कुनै सर्फेसलाई यसरी स्ट्रेच गरेर मुभ गर्न हेर्नुहोस् अब यो अब्जेक्ट हाम्रो बिग्रिरहेछ नि हो, किन बिग्रेको हो भन्ने कुरा बुझौँ है त। ल भनेपछि जुनसुकै अब्जेक्ट स्केचअपमा ड्र गरेपछि त्यसलाई के गर्नुपर्छ, ग्रुप बनाउनुपर्छ। ल र ग्रुप बनाउनुभन्दा अगाडि सेलेक्सनको कुरा अलिक बुझौँ है त। ल भनेपछि सेलेक्सन भने के हो भने यसमा चाहिँ अब्जेक्टलाई सेलेक्ट गर्ने हेर्नुहोस् है तिनवटा मेथड छ, एउटा सर्फेस मात्रै, अर्को सर्फेस प्लस बाउन्ड्री, तेस्रो भनेको होल अब्जेक्ट हो। कसरी गर्ने हेरौँ। फर्स्ट क्लिक यसरी गर्नु भने सर्फेस मात्रै सेलेक्ट भयो तपाईँको, ठिक छ। त्यसपछि डबल क्लिक गर्नुभयो भने सर्फेस प्लस यो सर्फेसको बाउन्ड्री लाइन छ नि हो, यो पनि सेलेक्ट हुने भयो। र कन्टिन्यू 3 क्लिक गरिदिनु भने होल अब्जेक्टै सेलेक्ट हुन्छ है त। भनेपछि स्केचअपमा के हुँदो रहेछ अरे, सेलेक्सन तिनवटा तरिका के, एउटा वान क्लिक गर्नुभयो भने के हुन्छ अरे, वान क्लिक गर्दा चाहिँ तपाईँको सर्फेस है, टू क्लिक गर्दा चाहिँ सर्फेस प्लस बाउन्ड्रीहरू, त्यसपछि थ्री क्लिक गर्दाखेरि continue whole object. Whole object select भइसकेपछि राइट क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले मेक ग्रुप गरिदिनुहोस्। ल यो ग्रुप र कम्पोनेन्ट भन्ने कुरा हुन्छ है, यसको बारेमा म एउटा छुट्टै भिडियो बनाउँला, ठिक छ। ल भनेपछि यसरी ग्रुप गरिदिइसकेपछि अब तपाईँले हेर्नुहोस् यसलाई यसरी सेलेक्ट गर्दा सर्फेस मात्रै भयो, तर यसलाई वान क्लिक गरेको ग्रुप गरिसकेको अब्जेक्टलाई वान क्लिकमै तपाईँले के गर्न सक्नुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ है त। ल भनेपछि अब यो सेलेक्ट भयो, अब यसलाई मुभ गर्नु पऱ्यो भने एम मैले प्रेस गरेँ, यहाँबाट क्लिक गरेँ। ल हेर्नुहोस् यहाँबाट क्लिक गरेर कहाँ लगेर राख्ने त्यहाँ लगेर यसरी राखिदिनुहोस् है। फेरि यहाँबाट पिक गर्नुहोस्, मुभ गरेर कहाँ राख्ने त्यहाँ राख्नुहोस् हो। अब यसमा मुभ सँगसँगै यसमा एउटा अर्को पनि हाम्रो के छ भने पाथ एरे जस्तै यसमा एरे गर्छ कि यसले। ल हेर्नुहोस् अब यो मुभ भयो, अब कपी चाहियो भने कन्ट्रोल जस्ट प्रेस गरिदिनु, एक कपी त्यसले त्यहीँ राख्छ, अर्को कपीलाई बोकेर लान्छ कहाँ मुभ गरेर राख्ने भनेर। हेर्नुहोस् त यहाँ क्लिक गरेँ हो। त्यसै गरी यो मुभ भयो। अब यो मुभ कमान्डबाटै हामी के गर्न सक्छौँ, एरे गर्न सक्छौँ। कसरी भनेपछि हेर्नु, अब्जेक्ट पहिला सेलेक्ट गर्नु पर्यो, त्यसपछि मुभ कमान्डको लागि एम प्रेस गर्नु पर्यो, अनि यसलाई यहाँबाट पिक गर्नुहोस्, कन्ट्रोल थिच्नुहोस्, एक पिस त्यहीँ राख्नुहोस्, अनि यसरी त्यसलाई जति स्पेसिङ चाहिन्छ नि त्यही अनुसार स्पेसिङ हाल्नु पर्यो है त। फर इक्जाम्पल मैले ल यो दुइटाको यहाँबाट चाहिँ मैले के गरिदिएँ 30 फिट भनेर राखिदिएँ, इन्टर गरेँ, ठिक छ। इन्टु 20 गर्दै इन्टर गरिदिँदा हेर्नुहोस् एरे बनाइदियो क्या, 20वटा अब्जेक्ट बनाइदियो। इन्टु के अरे जस्ट तपाईँले सेलेक्ट गर्नु पर्यो। ल हेर्नुहोस्, फर इक्जाम्पल यसलाई मैले सेलेक्ट गरेँ, पिक गरेँ हो, कन्ट्रोल थिच्दै एक कपी त्यहीँ राखेँ, अर्को कपी चाहिँ हेर्नुहोस् मैले यति टाढा राखेँ अनि यो क्लिक गरिसकेपछि तपाईँले जस्ट इन्टु 5 अथवा जतिवटा बनाउनुहुन्छ त्यति गरेर इन्टर गरिदिनुहोस्। त्यति स्पेसिङको बराबरको यो 5वटा यसले यसरी एरे गरिदिन्छ। भनेपछि यो चाहिँ हाम्रो लिनियर एरेहरू भयो है त। यो यसरी गर्न पाइयो। अर्को कुरा तपाईँलाई स्पेसिङमा पनि यसले के गरिदिन्छ, हेल्प गरिदिन्छ। अनि डिभाइड पनि यो मल्टिप्लाई गरेर गरे हौँ है, अब डिभाइड पनि गर्न मिल्छ। कसरी हेरौँ है। यसलाई फर इक्जाम्पल मैले सेलेक्ट गरेँ, ठिक छ, कन्ट्रोल गरेँ, एक कपी उतै राखेँ, अर्को हामीले के गर्यौँ ग्रिन एक्सिस फिक्स गरेर यहाँ आएँ, क्लिक गरेँ होइन। त्यसपछि मैले के गरिदिएँ, डिभाइड बाई 6 गरिदिएँ, इन्टु गरिदिएँ। हेर्नुहोस् भनेपछि 6वटा स्पेसिङ आयो। हेर्नु त, 1 2 3 4 5 6, ए 6वटा स्पेसिङ आयो भनेपछि आइटम कतिवटा आउनु पर्यो, 7वटा। यसरी चाहिँ तपाईँले डिभाइड मल्टिप्लाई गरेर पनि यो बनाउन सक्नुहुन्छ एरियाहरू है त। त्यसै गरी अब अर्को कुरा हामीसँग के छ, रोटेट हो। भनेपछि अब रोटेट गर्दा हेर्नुहोस् है, रोटेट गर्दा चाहिँ अब्जेक्टलाई रोटेट पनि गर्न सकिन्छ अथवा यसको पोलार एरे पनि गर्न सकिन्छ। र यसबाट मुभबाट तपाईँले के पाथ एरे गर्नुभयो है, यो रोटेटबाट तपाईँले पोलार एरे टाइप पनि गर्न सक्नुहुन्छ। फर इक्जाम्पल हेरौँ है त। ल भनेपछि मैले यसलाई पहिला रोटेट गर्नु पऱ्यो भने अब्जेक्ट सेलेक्ट गरेँ अनि क्यू प्रेस गरेँ। क्यू भनेको रोटेटको सर्ट फर्म। ल त्योभन्दा पहिला यसको एक्सिस फिक्स गर्नुपर्छ, कसरी रोटेट गर्ने भनेर, कसको एबाउटमा। भनेपछि मैले यहाँ नजिक ल ब्लू एक्सिस भनेको यो प्लेनमा यसरी घुम्ने भयो के, यसरी घुम्ने भयो यसरी हो। भनेपछि मैले त्यहाँ पिक गरेँ अनि यो एजलाई पिक गरेँ। अब हेर्नुहोस् है रोटेट गरिरहेको छु है, यसरी रोटेट गर्नुहोस्, कतिमा रोटेट चाहियो क्लिक गरिदिनुहोस् है, यो एक्सिसमा। तर होइन मलाई चाहिँ रेड एक्सिसमा गर्नु छ भनेर फर इक्जाम्पल मानौँ है। ल मलाई यसलाई चाहिँ के गर्नु छ, यसरी होइन कि यसलाई भर्टिकल सिधा बनाउनु छ भने मैले के गर्नु पर्यो भने यो जुन रेड एक्सिस छ नि, यो डिरेक्सनको रेड एक्सिससँग प्यारलल छ, भनेपछि मैले यसको एबाउटमा रेड एक्सिसमा हेर्नुहोस् क्यू प्रेस गरेँ, ठिक छ। त्यसपछि यसको फेसमा राख्नु पर्यो है त। रेड एक्सिसमा फिक्स भयो, क्लिक गरेँ, अर्को एज यहाँ पिक गरेँ, अब यसरी रोटेट गर्न पाएँ है त। एक्सिस वाइज चाहिँ तपाईँ पनि रोटेट गर्न पाउनुहुन्छ यसरी हो। अब यो अब्जेक्टलाई यसरी होइन कि यसलाई मैले यसरी सिधा बनाउनु छ भने भर्टिकल, भनेपछि मैले ग्रिन एक्सिस कतैतिर मैले फिक्स गरेँ यसरी, यहाँ एज फिक्स गरेँ, हेर्नुहोस् यसरी रोटेट गर्न पाएँ अब्जेक्टहरूलाई हो, यसरी रोटेट गर्न पाइयो, ठिक छ। ल भनेपछि यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ है। होरिजेन्टली गर्नु पर्यो भने के हुन्छ अरे, होरिजेन्टली राख्नुहोस्, ल एक्सिस कतिवटा पिक गर्नुहोस्, ल घुमाउनुहोस् यसरी है। भनेपछि क्यू भन्ने यो जुन एक्सिस, यो जुन रोटेसनको जुन कम्पास छ त्यसलाई जुन एक्सिससँग प्यारलल राख्नुहुन्छ त्यसकै अबाउटमा यसले के गरिदिन्छ, रोटेट गर्न थाल्छ अब्जेक्टले, ठिक छ। यो चाहिँ हाम्रो रोटेट कमान्ड थियो। अब रोटेट कमान्डले के गर्छ भने पोलार एरिया पनि गर्छ मैले भनेको थिएँ है। ल यसलाई सेलेक्ट गरौँ, क्यू गरौँ, यसलाई चाहिँ मैले के गरिदिएँ भने ल यो ठाउँमा फर इक्जाम्पल ल मैले यति टाढा आएर यहाँ क्लिक गरेँ अनि यहाँ क्लिक गरेर यो अब्जेक्टलाई चाहिँ यसरी क्लिक गरेँ हो। अब यसलाई यो घुमाइरहेछ नि, यतिको मैले एउटा स्टेप यहाँ काउन्ट देखिराख्नु भएको छ स्केलमा, हेर्नु त यो सानसानो दरको हो, यो चाहिँ एङ्गल वाइज है। भनेपछि मैले अब तपाईँले फर इक्जाम्पल यहाँबाट कन्ट्रोल थिच्नु, यो कपी त्यही राखेँ मैले, यहाँ अर्को कपी यहाँ राखेँ, क्लिक गरेँ, ठिक छ। त्यसपछि चाहिँ मैले के गरिदिएँ भने इन्टु 18 गरिदिएँ, इन्टर गरिदिएँ। ए यो क्लिक भएन केही रहेन। ल यसलाई पहिला क्लिक गर्नु पर्यो है, यसलाई क्लिक गर्नु पर्यो पहिला है, इन्टु 18 गरिदिएँ, इन्टर गरिदिँदाखेरि हेर्नुहोस् त पोलारमा यसरी सर्कुलरमा पोलार एरे गरिदियो। भनेपछि क्यूले एरो पनि गर्न, एरे पनि गर्न पाइयो, पोलार एरे है त। अनि मुभले पाथ एरे है, पाथ एरेहरू गर्न पाइयो, ठिक छ। ल अब त्यसपछि चाहिँ हामी के गरौँ, अहिले यो टुल्स कमान्ड चलाउन चाहिँ सिकिरह है, हामी कुनै प्रोजेक्ट चाहिँ गरिरहेन, जस्ट यसको युजेज अलिअलि हेर्दै गइरहेछौँ। अनि पछितिर यो सबै टुल्स कमान्ड हामीले एकपटक सबै जानिसकेपछि हामी रियल प्रोजेक्टै गर्छौँ एउटा, ठिक छ। ल भनेपछि अब चाहिँ हामीले के गर्नु पर्यो भने नेक्स्ट कमान्ड के रहेछ, फलो मी।
हो। अब यो फलो मी भने के हो भन्ने कुरा हेरौँ है त। ल मैले के गरिदिएँ भने यसैलाई एउटालाई जुम गरिदिएँ, ठिक छ। अब यसको माथि चाहिँ मैले के गरिदिएँ भने एउटा फलो मी गर्नलाई के गर्नुपर्छ भने पहिला एउटा हामीलाई सर्फेस चाहिन्छ र एउटा पाथ चाहिन्छ हो। पाथको लागि मैले के गरिदिएँ, यहाँ एउटा लाइन ड्र गरिदिएँ। ल यहाँदेखि यहाँ र यति, ल यति मात्रै गरौँ न अहिले। यहाँ यसरी एल टाइपमा मैले यहाँ लाइन कोरिदिएँ हो। अब यहाँ नजिक मैले के गर्छु भने एउटा क्रस सेक्सन चाहिँ बनाउँछु, के अरे एउटा क्रस सेक्सन चाहिँ बनाउँछु, जसले गर्दा त्यसलाई चाहिँ हामी के गर्छौँ, फलो मी गराउँछौँ। एल कमान्डबाट लाइन प्रेस गरेँ हो। अब यहाँबाट हेर्नुहोस् त, यहाँ क्लिक गरेँ, त्यसपछि तलतिर अलिकति आएँ अनि यता गएँ हो, फेरि तल आएँ भर्टिकल्ली, अनि लास्टमा यहाँ जोडिदिएँ, ठिक छ। जोडेपछि यो एउटा हाम्रो के भयो अरे, हाम्रो यो लाइन जोडिएन जस्तो छ, सर्फेस बनेन। ल सर्फेस नबनेपछि हामी के गरौँ, यसलाई चाहिँ खै त यसमै बनाऊँ न, जुन ठाउँ बनाए नि भयो। एल इन्टर गरेर मैले के गरिदिएँ भने यहाँबाट यहाँसम्म एउटा क्लिक गरेँ, एउटा तलतिर क्लिक गरेँ, यसरी क्लिक गरेँ, फेरि मैले तलतिर क्लिक गरेर यहाँ अनि लास्टमा यहाँ कोरिदिएँ, एउटा सर्फेस बन्यो, ठिक छ। अब यसलाई चाहिँ मैले के गरिदिएँ भने आर्कले के गरिदिएँ, 2 पोइन्ट आर्कले, ल एउटा आर्क यहाँ, अर्को चाहिँ यहाँ, अनि यो चाहिँ यसरी आर्क बनाइदिएँ, ठिक छ। त्यसपछि मैले यसलाई के गरिदिएँ भने मेटिदिएँ है त। यो मैले फलो मी गर्न सिकाइरहेको छु, अरू कमान्डहरू युज गरिरहेको छु, यो चाहिँ हामी पछि भनौँला ल। एउटा सर्फेस यहाँ क्रिएट भएको छ। अब मैले लाइन कोर्नु पर्यो एउटा, ल यहाँबाट लाइन पिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ है। यसरी यहाँसम्म आउँदा पनि भयो, यहीँसम्म आइपुग्यो। त्यसपछि मैले के गरिदिएँ भने फलो मी कमान्डको लागि हाम्रो सर्ट फर्म बनाएको छ कि नै, फलो मीको लागि डब्लु भनेर बनाएर छ है। यदि यो सर्ट फर्म चाहिँ रहेनछ भने हामीले क्रिएट पनि गर्न सक्छौँ, ठिक छ। भनेपछि मैले डब्लु प्रेस गरेँ अहिलेलाई, हेर्नुहोस् यो सिम्बल पनि आयो। पहिला सर्फेस सेलेक्ट गर्ने, ठिक छ। त्यसपछि यो जुन लाइन कोर्नु भएको छ नि पाथ हो, त्यो पाथमा चाहिँ यसरी हेर्नुहोस् त, यसलाई यसरी ड्र्याग गर्दै लानुहोस्, ल ड्र्याग गर्दै लानुहोस्, यसरी ड्र्याग गर्दै लगेर यसरी ट्याक्क तपाईँले के गरिदिनु पर्यो अरे, जोइन गरिदिनु पर्यो, ल यहाँ क्लिक गरिदिनु पर्यो, ठिक छ। स्किप गरेँ, ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यसले के गर्यो भने मजाले यो डिजाइन चाहिँ हामीले यहाँ सर्फेस मात्रै बनायौँ, उसले डिजाइनै के गरिदियो, सबैतिर मजाले डिजाइन गरिदियो हो। फलो मीको चाहिँ यही चाहिँ एउटा के छ, फास्ट कामहरूलाई अब ग्रेनाइट फिनिसिङ यताउति हामीलाई देखाउनु छ भने, के अरे ग्रेनाइटहरू लाउनु छ भने माथिपट्टि, त्यसको लागि चाहिँ हामीले यो फलो मीहरू कमान्डहरू चाहिँ युज गरेर आउँछौँ धेरैजसो। ल त्यसै गरी हामीसँग अर्को के छ भने स्केल, के अरे स्केल भनेपछि स्केल कुनै अब्जेक्टलाई ठुलो सानोहरू बनाउनु छ भने स्केल गर्दा भयो है त। फर इक्जाम्पल ल यसलाई मैले सेलेक्ट गरेँ, अब यहाँ इन्स्ट्रक्सनमा पनि हेर्न सक्नुहुन्छ स्टेप्सहरू, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस् यहाँ पोइन्टहरू आउँछ हो स्केल गर्ने। भनेपछि तपाईँले यो डायगोनली यो जुन छ नि, यो डायगोनली यो डायगोनल हो, यिनीहरूलाई पिक गरेर तपाईँले यिनीहरूलाई पिक गरेर सानो ठुलो बनाउनु भने ओभरअल साइजै सानो ठुलो हुने भयो है त। तर यिनीहरू बाहेक यो जुन फेसहरू छ नि यिनीहरूलाई पिक गरेर तपाईँले यसो गर्नु भने यो फेसहरू मात्रै स्केल हुने भयो क्या, कुम्चिने भयो, ठुलो सानो बनाउन पाइयो है। फर इक्जाम्पल यो फेस हो, मैले यो फेसलाई यसरी भित्र तलमाथि तलमाथि पनि गर्न पाएँ, हेर्नुहोस् त तलमाथि पनि गर्न पाएँ हो। यसरी कुनै पनि अब्जेक्टलाई सानो ठुलो बनाउन सकिन्छ। ल त्यसपछि हाम्रो मैले स्किप गरेँ। त्यसपछि हाम्रो चाहिँ के छ भने अर्को कमान्ड अफसेट हो। फर इक्जाम्पल मानौँ मैले एउटा रेक्टेङ्गल बनाएँ, ठिक छ। अब यसमा फ्रेम बनाउनु छ अरे भनेपछि मैले के गरिदिएँ भने अफसेट कमान्ड युज गरेँ, एफ इन्टर गरेर यहाँ स्न्याप दियो, क्लिक गरेँ। अब भित्रपट्टि चाहियो भने यसरी ड्र्याग गर्नुहोस्, जति एमएमको चाहियो, बाहिर चाहियो भने बाहिर पनि ड्र्याग गर्न सक्नुहुन्छ है त। कति एमएमको चाहियो डाइमेन्सन हाल्नु, यसरी क्लिक गर्नुहोस् हो। अब यति फ्रेम मात्रै चाहिएको थियो भने मैले स्किप गरेँ, बिचकोलाई क्लिक गरेर डिलिट गरिदिएँ। अब यसलाई मात्रै पुल पुस गरेर मैले फ्रेम बनाउन सकेँ केही कुराको, अथवा केही कुराहरू बनाउन सक्छौँ भनेपछि अफसेट गर्ने काम गर्छ यसले है त। अफसेट भनेको यसकै रेफरेन्समा डाइमेन्सन हाल्नु भने सबैतिरबाट यसले अफसेटहरू गरिदिन्छ, ठिक छ। त्यसपछि हाम्रो एउटा के छ, एक्सिस र फ्लिप। फ्लिप भनेको मिरर हो है त। फ्लिप भन्ने के अरे, मिरर। ल हेर्नुहोस्, अब फर इक्जाम्पल यो अब्जेक्टलाई मलाई मिरर गर्नु छ भने मैले यसलाई सेलेक्ट गरेँ, ठिक छ, सबैलाई सेलेक्ट गरेँ ल है त। अब यहाँ हाम्रो स्केचअपमा के हुन्छ भने सेलेक्सन दुई तरिकाले हुन्छ है त। सेम अटोक्याड जस्तै हेर्नुहोस्, लेफ्टदेखि राइटतिर जाँदा जे जे पोर्सन मात्रै विन्डोभित्र, ड्र्याग विन्डोभित्र पऱ्यो त्यति मात्रै सेलेक्ट हुन्छ। तर हाम्रो राइटदेखि लेफ्टतिर जाँदा अलिकति पनि त्यो अब्जेक्ट सेलेक्ट भयो भने सबै होल सेलेक्ट हुन्छ, सेम अटोक्याड जस्तै छ है त। भनेपछि मैले के गरेँ भने यसलाई मैले मिरर गर्न लागेको छु भने मैले के गर्नु पऱ्यो, यसलाई हेर्नु है, यसलाई मैले सेलेक्ट गरेँ, ठिक छ। त्यसपछि फ्लिपमा गएँ, फ्लिप भनेको मिरर है त। अब कुन एक्सिसको एबाउटमा हेर्नुहोस्, तिनवटै एक्सिस आएको छ हाम्रो, ग्रिन, रेड अनि ब्लू हो। मैले यसलाई ब्लूलाई टिक गरेँ भने तलको पोर्सन माथिपट्टि आउँछ, हेर्नुहोस् है, पल्ट्यो नि, फेरि क्लिक गरेँ भने फेरि। अब यो रेडमा मैले क्लिक गरेँ भने यताको पोर्सन उतापट्टि पछाडिपट्टि फर्काइदिन्छ है त, यसरी, ठिक छ। अब यसको एबाउटमा गऱ्यो भने यसरी यतापट्टि यसले चेन्जेस गर्छ। अब यसमा चाहिँ खासै तपाईँले धेरै कुरा देख्नु भएन होला। म चाहिँ के गरेँ भने ल सी इन्टर गरेर एउटा अब्जेक्ट यहाँ बनाएँ, यसलाई चाहिँ पुसपुल गरौँ ल, यसलाई पुसपुल गरेर यतिको ल्याएँ है। त्यसपछि फेरि मैले के गरेँ भने सी इन्टर गरेर सर्कल है, यहाँबाट पनि मैले एउटा अब्जेक्ट यो मैले तपाईँहरूलाई यो मिरर गर्दाखेरि कुन पोर्सन कता जाँदो रहेछ भन्नको लागि, ठिक छ। मैले आर अफसेट गरेर यहाँ एउटा रेक्टेङ्गल यत्रो बनाएर यसलाई पुसपुल गरिदिएँ मैले, ल पी गरेर पुसपुल। अब चाहिँ हाम्रो मिरर गर्दा छुट्टिन्छ कि कुन पोर्सन कताको हो भनेर है त। भनेपछि यो सबैलाई मैले यतिलाई के गरेँ, सेलेक्ट गरेँ, ठिक छ, सबै आयो है। ल कन्ट्रोल थिचेर सबैले सेलेक्ट गरिदिएँ, ल ठिक छ। ल भनेपछि अब चाहिँ हामीले के गर्नु पर्यो भने यसलाई मिरर गर्नको लागि मिररमा गयौँ। अब हेर्नुहोस्, रेड एक्सिसको एबाउटमा गऱ्यो भने उता रेड एक्सिसभन्दा उता पछाडिपट्टिको कुरा यता फर्किने हो कि, मिरर भइरहेछ नि, क्लिक गरेर यताको उता, उताको यता है त। त्यसै गरी अब मलाई यो ग्रिन एक्सिसमा मैले क्लिक गरेँ भने जस्ट अपोजिट यताको पोर्सन उता मिरर हुने भयो है त, यसरी मिरर हुने भयो। त्यसै गरी मैले ब्लू एक्सिसको एबाउटमा गरेँ भने तलको पोर्सन माथितिर गरिदियो, माथिको तलपट्टि रिभर्स भनेको मिरर भयो है। यो चाहिँ मिरर गर्न सकिन्छ। ल त्यसपछि मैले स्किप गरेँ। अब हेर्नुहोस् हाम्रो ओरिजिन कहाँ छ अरे, यहाँ छ हो। तर कुनै बेला हामीले प्रोजेक्ट ड्र गरेर यतातिर ल्याइदियौँ अरे हो, कि त यसलाई मुभ गरेर ओरिजिनमा राख्न चाहनुहुन्छ भने अथवा ओरिजिनलाई नै सिफ्ट गर्न चाहनुहुन्छ भने पनि हुन्छ है त। यो एक्सिस भन्ने जुन छ यसलाई क्लिक गर्नुहोस्। अब ओरिजिन कहाँ राख्ने एक्सिस भनेर त्यहाँ लग्नुहोस्। फर इक्जाम्पल म भन्छु यसको एबाउटमा राख्नु छ भनेपछि मैले के गरेँ भने यसलाई यहाँ नजिक राखेँ, क्लिक गरेँ। फर्स्ट हाम्रो रेड यता हुनु पर्यो, अब ग्रिन कता बनाउने त्यही अनुसार जेड एक्सिस, ग्रिन तल बनाउनु जेड एक्सिस यतातिर होरिजेन्टली जान्छ। भनेपछि ग्रिन एक्सिस मैले के भने यतातिर हो भनेर यसरी बनाइदिएँ भने क्लिक गरेँ भने अब जेड एक्सिसमा। भनेपछि यहाँबाट मान्छे उभिएको ठाउँबाट ओरिजिन सारेर मैले कहाँ ल्याइदिएँ, यहाँ ल्याइदिएँ है। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, ओरिजिनलाई पनि यसलाई मुभ गरेर हामी के गरिदिउँ, यसलाई चाहिँ मुभ गरेर हामी के गरिदिउँ, के भयो ल, यसलाई चाहिँ एम इन्टर गरौँ, पिक गरौँ, लगेर ओरिजिन नजिक राखिदिउँ रेफरेन्स है त। ल भनेपछि यसरी चाहिँ हामीले गर्न सक्छौँ, ओरिजिन यो एक्सिसलाई पनि सिफ्ट गर्न सक्छौँ, ओरिजिनबाट चाहिएको ठाउँमा लगेर राख्न सक्छौँ है त। भनेपछि यसरी चाहिँ हामीले के हेऱ्यौँ भने एडिट टुल्सहरूभित्र एउटा मुभ है, अनि त्यसपछि push pull, short command P, रोटेटको लागि क्यू है, फलो मीको लागि डब्लु भनेर हामीले बनाएको थियौँ है सर्टकट। यदि छैन भने अर्को भिडियोमा हामी सर्टकट कसरी बनाउने भन्ने पनि सिकौँला। त्यसपछि अर्को स्केल, अब्जेक्टहरूलाई कसरी ठुलो सानोहरू गर्ने भनेर, त्यसपछि अफसेटको हेऱ्यौँ, एक्सिसहरू मुभ गरेर हेऱ्यौँ एक ठाउँबाट अर्को ठाउँ, मिरर गरेर हेऱ्यौँ, फ्लिप भने मिरर है त। यति नै चाहिँ हाम्रो के थियो, मोडिफिकेसन अथवा एडिटिङ टुल्स थियो स्केचअपमा। अब अझै बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। हस् त आजको लागि यति नै, धन्यवाद। नेक्स्ट भिडियोमा हामी फेरि भेटौँला।
यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला।